नमस्ते यहाँहरू सबैजनालाई आजको यस नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आजको भिडियो रहेको छ हामीले डिएक्सन कम्पनीमा आबद्ध भएको साथीहरू धेरैजनाको मुखबाट सुन्ने गरिन्छ डिएक्सन कम्पनीमा काम गर्न गाह्रो छ। डिएक्सन कम्पनीमा मैले केही समय अगाडि गरेको थिएँ तर अहिले गर्दिनँ। केही समयसम्म मैले गरेको थिएँ, त्यसपछि मैले छोडेँ। किन भनेर हामीले प्रश्न गर्यो भने, सोध्यो भने उनीहरू भन्ने गर्छन् डिएक्सन कम्पनीले मलाई केही पनि दिन सकेन, म केही पनि गर्न सकेन डिएक्सनमा, हैन। यो विषयमा आजको भिडियो तयार गरेको छु। पीडित मानसिकता भएको व्यक्तिहरू, डिएक्सन कम्पनीबाट असफल हुने मानिसको जुन मानसिकताहरू, उनीहरूले सोच्ने कुराहरू, उनीहरूले भन्ने कुराहरू के के हुन् त, यो कुराहरू मेरो आफ्नो अध्ययनबाट मैले देखेको कुराहरूबाट तपाईहरुलाई सेयरिङ गर्दैछु। तीन किसिमका सङ्केतहरू, तीनवटा सङ्केतहरू देखाउने गर्छन् ती व्यक्तिहरूले, ती मानसिक रूपमा पीडित व्यक्तिहरूले, गरिब मानसिकता भएको व्यक्तिहरूले, जुन चाहिँ डिएक्सन कम्पनीबाट छुटेर गएका छन्। के के हुन् त ती तीनवटा सङ्केतहरू, गरिब मानसिकता भएको सङ्केतहरू भन्दाखेरि पहिलो नम्बरमा रहेको छ दोष दिनु, अरूलाई दोष दिनु। किनभने डिएक्सन कम्पनीमा जोइन भइसकेपछि के के काम गर्नुपर्छ, आफ्नो काम कर्तव्यहरू के के हुन्, यो कुराहरू थाहा हुँदाहुँदै पनि आफ्नो काम नगरेर आफ्नो फोकसलाई आफ्नो कामतिर, आफ्नो बिजनेसतिर, आफ्नो प्रडक्टतिर नलगेर अरूतिरै ध्यान दिइरहेको हुन्छ। त्यसैले गर्दाखेरि उनीहरू असफल भइरहेको हुन्छ। तर उनीहरूले के सोच्छ, दोष अरूलाई नै दिन्छ, आफ्नो अपलाइनलाई दोष दिन्छ, आफ्नो डाउनलाइनलाई दोष दिन्छ, आफ्नो कस्टमरलाई दोष दिन्छ, कम्पनीको सिस्टमलाई दोष दिन्छ, हैन। अझ भनौँ नेपालमा त कानुनलाई पनि दोष दिन्छ, अर्थव्यवस्थालाई दोष दिन्छ, तर आफ्नो भने केही पनि गल्ती, कमी कमजोरी के छ त्यो थाहा हुँदैन, त्यो देख्दैनन् उनीहरूले। त्यसैले त असफल हुन्छ। त्यसैले यदि तपाईमा पनि दोष दिने बानी छ, केही पनि कामहरू गर्दाखेरि तपाईँको काम बिग्रियो, कुनै काम गरिरहँदाखेरि काम बिग्रियो भने त्यसमा दोष अरूलाई दिनुभन्दा पहिला आफूमा केही कमजोरी छ कि त्यो पनि हेर्न सक्नुपर्नेछ। त्यसैले यो दोष दिने मानसिकता, दोष दिने जुन सङ्केत देखाउँछ त्यो चाहिँ असफल मान्छेले, गरिब मानसिकता भएको मान्छेले, पीडित व्यक्तिले देखाउने सङ्केतमा पर्छ पहिलो नम्बरमा। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ आफूलाई चाहिँ सधैँ सही ठान्नु। काम आफ्नै तर्फबाट बिग्रिरहेको छ भने पनि उसले आफू सधैँ सही भएको महसुस गर्छ। म सही छु, मैले गरेको काम राम्रो छ, मैले राम्रो प्रयास गरेको, गर्दा गर्दै पनि भएन भन्ने कुराहरू हुन्छन्, हैन। कुनै पनि कामहरू कसैको गल्तीले बिग्रिएको हुन्छ, त्यसमा आफ्नो पनि हुनसक्छ, अरूको पनि हुनसक्छ। तर जुन मानसिक रूपमा पीडित व्यक्तिहरू हुन्छन् तिनीहरूले आफ्नो गल्ती कहिले नि देख्दैन, खालि आफूले गरेको काम जति सबै राम्रो, सबै काम आफूले गरेको सही, अरूले गरेको मात्रै नराम्रो, अरूले मात्रै गल्ती गर्छन्, मेरो तर्फबाट गल्ती कहिले नै हुँदैन भन्ने कुरा उनीहरूले गर्छन्। यो दोस्रो किसिमको सङ्केत जुन चाहिँ गरिब मानसिकता भएको व्यक्तिले देखाउने गर्छ। र डिएक्सन कम्पनीमा पनि यस्ता व्यक्तिहरू एकदमै धेरै मात्रामा हामीले देख्न सकिन्छ। त्यसैले यस्ता व्यक्तिहरूबाट जोगिनु नै राम्रो। त्यसै गरी तेस्रो नम्बरमा रहेको छ गुनासो गर्नु। एकदमै गुनासो गर्छन् त्यस्ता व्यक्तिहरू, धेरै गुनासो गर्छन्। मेरो परिवारले मलाई सपोर्ट गरेन भन्छन्, मेरो अपलाइनले मलाई सपोर्ट गरेन, मेरो डाउनलाइनहरूले मैले भनेको कुरा मानेन, पिभी पोइन्ट भ्यालु पुरा गरेन, अथवा डिएक्सन कम्पनीको प्रडक्टले मलाई खासै राम्रो गरेन, या भनौँ मैले कोही व्यक्तिलाई सेल गर्दाखेरि महँगो भयो भन्छन्। यस्ता किसिमको गुनासोहरू डिएक्सन कम्पनीमा आबद्ध भएका व्यक्तिहरूले गर्ने गर्छन्, जुन चाहिँ असफल भइरहेको हुन्छ, तर प्रयास गर्दैनन्। कुन किसिमले अगाडि बढ्दाखेरि चाहिँ हामी सफल पाउन सकिन्छ त डिएक्सन कम्पनीमा, यो किसिमको अध्ययन, यो किसिमको अनुसन्धान उनीहरूले कहिले पनि गर्दैनन्।
र सफल भएको व्यक्तिहरूसँग उनीहरूले चिनजान गर्ने, सफल भएको व्यक्तिहरूको कुरा सुन्ने, सफल भएको व्यक्तिहरूको चाहिँ किताब बायोग्राफी पढ्ने काम उनीहरूले कहिले पनि गर्दैन। मात्र गुनासो गर्छन्, अरूलाई दोष दिन्छन् र आफू सधैँ सही भएको ठान्छन्। त्यसैले यो तीन किसिमका मानसिकता भएको, यो तीन किसिमका सङ्केत देखाउने कोही व्यक्ति यदि तपाईँको नजिकतिर, तपाईँको वरिपरि छन् भने त्यस्ता व्यक्तिहरूबाट अलिकति दूरी बनाउनु नै फाइदाजनक हुन्छ। किनभने यो किसिमको मानसिकताले, यो किसिमको व्यवहारले चाहिँ तपाईँलाई पनि अप्ठ्यारो पार्न सक्छ, तपाईँले गरिरहेको कामलाई डिस्टर्ब गर्न सक्छ, तपाईँको यात्रालाई गन्तव्यसम्म पुर्याउनको लागि त्यसले एउटा बाधाको काम गर्न सक्छ, पर्खालको काम गर्न सक्छ। त्यसैले यो तीन किसिमका गरिब मानसिकता भएको पीडित सङ्केतहरूलाई चाहिँ तपाईँमा पनि, यदि तपाईँमा पनि त्यो किसिमको बानी छ भने तपाईँले आजैबाट त्यसलाई त्याग्ने, त्यसलाई छोड्ने कोसिस गर्नुहोस्। र यदि तपाईँको वरिपरिको व्यक्ति, तपाईँको कुनै साथीहरूमा यो किसिमको गुण छ भने ती व्यक्तिहरूलाई पनि तपाईँले एउटा यो चाहिँ खराब सङ्केत हो, यो चाहिँ यस्तो यस्तो बानीले राम्रो हुँदैन भनेर तपाईँले सम्झाउने कोसिस गर्नुहोस्। र सम्झाउने कोसिस गर्दा गर्दै पनि यदि उनीहरूले त्यो बानी छोड्नु भएन भने, छोडेन भने त्यस्ता व्यक्तिहरूलाई पनि तपाईँले छोड्नुपर्ने हुन्छ, बलिदान दिनुपर्ने हुन्छ त्यो किसिमको खराब मानसिकता भएको व्यक्तिहरूलाई। तसर्थ यदि तपाईँ पनि डिएक्सन कम्पनीमा आबद्ध हुनुहुन्छ, डिएक्सन कम्पनीबाट तपाईँले केही प्राप्त गरिरहनु भएको छैन भने यो किसिमको सङ्केत तपाईँमा पनि छ कि हेर्नुहोला। त्यसैले डिएक्सन कम्पनीप्रति हाम्रो नैराश्यता, डिएक्सन कम्पनीप्रति नकारात्मकता के कारणले भएको छ, यो कारण खोज्नुहोस्। पक्कै पनि तपाईँले पाउनुहुनेछ, त्यसको कारणहरू पत्ता लगाउनुहुनेछ र त्यो कारणमा गएर तपाईँले उपचार गर्नुभयो भने पक्कै पनि उपचार गर्न सकिन्छ, तपाईँको समस्याको समाधान पाउन सकिन्छ। त्यसैले प्रयास गर्नुहोस्, निरन्तर अगाडि बढिरहनुहोस्, गन्तव्यमा अवश्य पनि पुगिन्छ। र तपाईँ गन्तव्यलाई हेरेर आफ्नो यात्रालाई चाहिँ ध्यान नदिने बानी छ भने त्यो पनि हटाउनुहोस्। किनभने गन्तव्य भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ, रिजल्ट भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ, तर तपाईँले प्रोसेसमै गल्ती गर्नुभयो भने रिजल्ट सोचेको जस्तो पाउनुहुन्न। त्यसैले प्रोसेसिङमा या भनौँ तपाईँको यात्राको क्रममै जति खुसी हुनु छ, जति गर्नु छ, यात्रालाई नै तपाईँले शानदार तरिकाले अगाडि बढाउनु भयो भने रिजल्ट या भनौँ तपाईँको डेस्टिनेसन पक्कै पनि शानदार हुनेछ। र यति भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।